दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 चैत महिनाको 19 गते मंगलबार, यसपसम्म 2025 अप्रिल 1 तारिक। यसैगरी आज चैत शुक्ल तृतीया तिथि सँगै आज विश्व मूर्ख दिवस अथवा आज अप्रिल फुल पनि रहेको छ। कसैले तपाईलाई झुक्क्याउन सक्ला, तपाई सजग रहनु होला भन्न चाहन्छौ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, लामो समयपछि राजनीतिमा सक्रिय बनेका रासोपा सभापतिले धेरै कुराको खुलासा गरेका छन्। यस बारेमा जानकारी दिनेछौँ। राजावादी र गणतन्त्रवादीका दलहरूको आरोप प्रत्यारोप जारी रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न सरकारलाई दबाब बढेको छ। कुलमान घिसिङको विषय, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा राजावादीहरूले देखाएको सक्रियता प्रति तपाईको आफ्नो धारणा के रहेको छ त? के अब नेपालमा राज संस्था पुनर्स्थापना हुन सक्छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। लामो समयबाट सक्रिय राजनीतिमा आएका रवि लामिछानेले आफ्नो ज्यान खतरामा रहेको बताएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनबाट पोखरा लैजाँदै गर्दा मध्यरातमा लगेको र त्यतिबेला आफ्नो ज्यान जोखिममा भएको गुनासो गरेका छन्। 6 महिनापछि पार्टी कार्यालयमा सभापतिकै हैसियतमा फर्किएर बैठकको अध्यक्षता गरेका उनले राज्यले राजनीतिक प्रतिशोध साधेर दुःख दिएको बताएका हुन्। हामीले राणा शासन देखेका छैनौँ, पञ्चायत झेल्न परेन, तर मलाई यो दौरान राज्यले गर्ने राजनीतिक प्रतिशोध र दिने यातना कस्तो हुन्छ भन्ने पीडादायक अनुभूति गरायो। उनले भने, यो दौरानको समय कति पीडादायक थियो भन्ने सम्झँदा पनि पीडा भएर आएको छ। आजको दिनमा यो लादिएको पीडा र सबै सङ्घर्षहरू केवल राजनीतिक प्रतिशोधको उपज हो भन्ने भाष्य स्थापित गरेको बताए। उनले चितवनबाट पोखरा लैजाँदा आफ्नो डायरी खोसिएको पनि सुनाएका छन्। चितवनबाट मध्यरातमा त्रिशुलीको तिरैतिर लग्दै गर्दा मलाई मार्न खोज्दैछन् कि भन्ने लागेको थियो र मेरो ज्यानको खतरा रहेको थियो। मेरो डायरी खोसियो र कहाँ जलाइयो थाहा छैन। नखुमा बाढी पहिरोको चपेटमा परेका 4 जना नागरिकलाई बचाउन भिजिबिलिटी नपुगेको गृह र अस्ति तिनकुनेमा 4000लाई सम्हाल्न नसकेको सरकारले सबै शक्ति केवल हामीमा गरिने प्रहारमा प्रयोग गरिरहेको छ। सहकारी बचत ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अनुसन्धानको लागि लामिछानेलाई गत कार्तिक 20 गते जिल्ला प्रहरी कार्यालय चितवनबाट रातारात पोखरा पुर्याइएको थियो। काङ्ग्रेस एमालेको गठबन्धन सरकारले अर्को प्रहार पनि गर्न सक्ने भन्दै उनले सबै सशक्त हुनुपर्ने बताए। पार्टीको संरचना व्यापक परिवर्तन गर्ने गरी आफू अगाडि बढिरहेको लामिछानेले जानकारी दिएका छन्। उनले दुई तिहाईको सरकारले जिउँदै छाड्नु नै आफ्नो जित भएको बताए। तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छाडेको छ, यही नै मेरो जित हो। शरीरमा एक थोपा रगत रहँदासम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु। उनले करिब 5 महिना अगाडि सरकारले जबरजस्ती झुटा मुद्दा लगाएर आफूलाई पार्टी कार्यालयबाटै उठाएर लगेको स्मरण गरे। षड्यन्त्रको यो सिलसिला अझै सकिएको छैन, तर मैले कुनै दिन पनि हार मानेको थिइनँ र मान्ने पनि छैन। सत्यको पक्षमा म जुनसुकै सामना गर्न पनि तयार रहेको छु। उनले आफू न्यायको जुनसुकै तराजुमा तौलिन पनि तयार रहेको बताउँदै आफूलाई फसाउन सरकारले सबै शक्ति खर्चिएको जिकिर गरेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकार कसरी ढल्यो भन्ने बारे आगामी शनिबार चितवनका जनतालाई सुनाउने घोषणा गरेका छन्। सोमबार वनस्थली स्थित पार्टी कार्यालयमा पहिलो केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै उनले सरकारको गठन र विघटनको पछाडि कारण खुलासा गर्ने बताएका छन्। शनिबार चितवनको सभामा म सरकार कसरी बन्यो र कसरी ढल्यो भन्ने कुरा स्पष्ट पार्नेछु। चितवनले मेरो लागि धेरै सहन परेको छ, अब म त्यहाँ गएर सत्य सुनाउने छु। लामिछानेले आफूमाथि सरकारले दबाब सिर्जना गरेको र बोल्नबाट रोक्न सक्ने संकेत गरेका छन्। उनले चितवनका जनताले आफ्नो समर्थनमा लाठी ढुङ्गा मुढा खाएको स्मरण गरेका छन्। मैले हिरासतमा बिताएका 84 दिनको अनुभव र सरकारको नियत पनि चितवनवासीलाई बताउनेछु। रासोपाले आगामी निर्वाचनमा 101 उम्मेद्वार उठाउने योजना भएको पनि जानकारी गराएका छन्। काठमाडौँको तीनकुनेमा भएको राजावादी समूहको प्रदर्शनका कमान्डर दुर्गा परसाई समूहका थप दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा विष्णु जङ बस्नेत र सीतादेवी राई रहेका छन्। बस्नेत परसाईले नेतृत्व गरिरहेको राष्ट्र राष्ट्रिय धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका सचिवालय सदस्य हुन्। राई पनि सोही टिममा बसेर काम गर्ने मध्येकी एक हुन्। बस्नेतलाई ललितपुरबाट र राईलाई नयाँ बानेश्वरबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। गत चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादी समूहको प्रदर्शनमा अराजक गतिविधि गर्नेहरू पक्राउ पर्ने क्रम जारी रहेको छ। सोमबारै प्रहरीले परसाईका सहयोगी देवी सङ्ग्रौलालाई पनि पक्राउ गरेको थियो। यही प्रदर्शनमा पक्राउ परेका 41 जनालाई म्याद थप गरेर अनुसन्धान अगाडि बढाइएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनको नेतृत्वकर्ता दुर्गा परसाईलाई प्रहरीले शुक्रबार रातिदेखि नै खोजी गरिरहेको छ, तर परसाई पक्राउ पर्न सकेका छैनन्। पछिल्लो पटक आइतबार सामाजिक सञ्जाल फेसबुकमा एउटा भिडियो सार्वजनिक भयो। कुनै मन्दिर अगाडिबाट खिचिएको भिडियो सार्वजनिक गर्दै परसाईले आफू काठमाडौँमै रहेको जानकारी गराएका थिए। देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले आफूलाई देख्ने बित्तिकै सुट गर्न प्रहरीलाई निर्देशन दिएकाले आफू लुकेर बस्नु परेको परसाईले अभिव्यक्ति दिएका थिए। उक्त भिडियो आए लगतै साइबर ब्युरोले अनुसन्धान थाल्यो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पनि त्यस्तो मन्दिर रहेको ठाउँको बारेमा सोधी खोजी गर्यो, तर पत्ता लागेन। अनुसन्धान कार्यालयले 70 जना सुरक्षाकर्मीलाई विभिन्न टोली बनाएर परसाई लुकेर बस्न सक्ने सम्भावित स्थानहरूमा पठाइरहेको छ। मोबाइल नै स्विच अफ गरेर बेपत्ता भएका परसाईलाई नियन्त्रणमा लिन प्रहरीलाई निकै हम्मे हम्मे परेको छ। पछिल्लो पटक प्रहरी एउटा निष्कर्षमा पुगेको छ। परसाई भारत वा नेपाल भारत सीमा छेउछाउ लुकेर बसेको हुन सक्ने बुझिएको छ। सत्तारूढ दल नेकपा एमाले राजतन्त्रवादीको भण्डाफोर र गणतन्त्रको पक्षमा जागरण सन्देश दिन देशव्यापी जागरण र्याली नै निकालेको छ। देशभरका जिल्ला सदरमुकाम र प्रमुख सहरहरूमा गणतन्त्रको पक्षमा जागरण सभा र मोटरसाइकल र्याली निकालिएको छ। एमाले काठमाडौँ उपत्यकाको हकमा संयुक्त रूपमा मोटरसाइकल र्याली निकालेको महासचिव शङ्कर पोखरेलले बताएका छन्। हुन त यतिबेला नेकपा एमालेकै सरकार रहेको छ भने अध्यक्ष केपी शर्मा ओली देशकै नेतृत्वमा रहेका छन्। लोकतान्त्रिक गणतन्त्र सरकारको मात्र सरोकारको विषय नभई जनताको बलिदानीपूर्ण सङ्घर्षको उपलब्धि पनि भएकाले त्यसको रक्षाको लागि एमाले कार्यक्रम गरेको हो। राजावादीको सक्रियता बढेपछि त्यसको प्रतिवाद गर्न एमाले देशव्यापी अभियानको घोषणा यसअघि नै गरेको थियो। त्यही घोषणा अनुसार सोमबार साँझ र्याली निकालिएको छ। एमाले मात्र नभई गणतन्त्र पक्षधर अन्य दलहरूले पनि राजावादीको जनआन्दोलनलाई प्रतिवाद गर्न देशव्यापी रूपमा आन्दोलन अगाडि बढाएका छन्। राजावादीहरूले शुक्रबार गरेको आन्दोलन तोडफोड र लुटपाटमा केन्द्रित भएपछि अहिले चर्को विवादमा फसेको छ। तीनकुने घटनाको मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह नै भएको ठहर गर्दै मुख्य राजनीतिक दलहरूले कारबाही गर्न चेतावनी दिँदै आएका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यही चैत 15 गते तीनकुने क्षेत्रमा भएको हिंसात्मक घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहले उन्मुक्ति नपाउने बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको र तीनकुने घटनाबारे प्रतिनिधि सभामा जवाब दिएका ओलीले हिंसात्मक प्रदर्शनको जिम्मा पूर्व राजाले लिनुपर्ने र उनले पनि उन्मुक्ति नपाउने चेतावनी दिएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहकै उक्साहटमा अराजकता मचिएको बताए। तत्कालीन राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गते आफू अघि बढ्ने साथ देऊ भन्दै वक्तव्यबाजी गर्नुभयो। त्यसको लगतै ठाउँ ठाउँमा स्वागत कार्यक्रम राख्दै जनमत भड्काउने काम सुरु गरियो। फागुन 25 गते कथित सवारी आयोजना गरियो र चैत 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसाको लागि खटाउनु भयो। ओलीले आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति नपाउने बताएका छन्। यसमा तत्कालीन राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न, फेरि राजा बन्छु व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्न पर्छ कि पर्दैन, ओलीले प्रश्न गरेका छन्। मानिसलाई मर्नलाई दुरुत्साहन गर्ने जनकमान्डर, इतिहासले कुनामा फ्याँकेका व्यक्ति, अभियानका संयोजक, धनजनको क्षति र लुटपाट, शासक बन्ने मनसुवा बोक्ने व्यक्ति सिरकभित्र कसरी चुपचाप बस्न सक्छ, उनले प्रश्न गरेका छन्। यी सबै घटनाको जिम्मेवारी ज्ञानेन्द्र शाह नै हुनुपर्छ। ओलीले तिनकुनेका आयोजकहरूले पहिले प्रशासनलाई जानकारी गराए अनुसार सभा नगरेको बताउँदै तिनकुनेमा सभा वा प्रदर्शन जनकमान्डर आफैले हाँकेको गाडी प्रहरीमाथि नै चढाउने गरी निषेधित क्षेत्र तोड्न दौराएकोमा ओलीले आक्रोश व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली काङ्ग्रेस, नेकपा एमालेहरू सत्तामा भजन कीर्तन गाउँदै र मादल बजाउँदै आइपुगेको हो र भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोलेका लिङ्गदेनले यही चैत 15 गते भएको राजावादी समूहको आन्दोलनमा आन्दोलनकारीले मात्र नभई राज्य पक्षबाट समेत ज्यादती गरिएको आरोप लगाएका छन्। उनले अहिले सत्तामा रहेका दलहरू समेत तोडफोड र मान्छे मारेरै सत्तामा पुगेको टिप्पणी गरे। उनले सरकारले राजावादी आन्दोलन बिथोल्नकै लागि घरको छतमा बसेर म्याद गुज्रेका असुर ग्यास फालेको आरोप लगाए। उनले भने यही चैत 15 गते आन्दोलनकारीले मात्रै ज्यादती गरेको होइन, त्यो नियन्त्रण गर्ने दायित्व सरकारको होइन र तपाई काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो र तपाईहरू तोडफोड नगरी आएको हो र मान्छे नमारी आएको हो र त्यसकारण म भन्छु सबिन महर्जनलाई हिँडिरहेको बेलामा पछाडिबाट कसरी गोली हानियो, उनले गम्भीर प्रश्न उठाएका छन्। शुक्रबार तिनकुनेमा राजावादीहरूको आन्दोलनले उग्र रूप लिँदा घरभित्रै जिउँदै जलेका पत्रकार सुरेश रजकको परिवारसँग केपी शर्मा ओलीले भेटवार्ता गरेका छन्। सोमबार साँझ रजकका परिवारलाई ओलीले बालुवाटार बोलाएर भेट गरेका हुन्। रजकका परिवारसँग घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै उनले घटनाको छानबिन गरी कडा कारबाही गरिने बताए। सुरेशको दाह संस्कार गर्न पनि परिवारलाई ओलीले आग्रह गरेका छन्। सुरेशकी धर्मपत्नीलाई रोजगारीको पनि व्यवस्था गरिने प्रतिबद्धता ओलीले गरेका छन्। भेटमा सुरेशकी धर्मपत्नी सुजक रजक, दाईहरू रमेश रजक र दिनेश रजक लगायत पुगेका थिए। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी दिनेश आचार्यले तिनकुने घटनामा पछाडिबाट गोली लाग्ने कोही नभएको स्पष्ट पारेका छन्। तिनकुने घटनामा तीनजनालाई गोली लागेकोमा कसैलाई पनि पछाडिबाट नलागेको बताए। पछाडिबाट गोली लाग्ने कोही मान्छे छैनन्, पछाडिबाट लागेर अगाडि निस्किएका पनि कोही छैनन्, अगाडि नै लागेको छ। जुन घटनामा सबिन महर्जनलाई गोली लागेको भनिएको छ, उनको पछाडिबाट गोली लागेको पुवाल छैन, अगाडि मात्रै रहेको छ। अहिले भाइरल भइरहेको भिडियो क्लिप छोटो रहेको र त्यसले त्यहाँको सबै सन्दर्भ र अवस्था प्रष्ट नहुने बताए। केही मिनेटको क्लिपले त्यहाँ भएको समग्र घटनालाई प्रष्ट बनाउन सक्दैन उनले भने। उनका अनुसार तिनकुने घटनामा तीनजना व्यक्ति गोली लागेर घाइते भएका थिए। तीमध्ये दुईजना अझै वीर अस्पतालमा उपचाररत रहेका छन्। किर्तिपुरका सबिन महर्जनको छातीमा गोली लागेको हो। अहिले बाहिर आएको भिडियो क्लिपको वास्तविकताबारे आन्तरिक रूपमा बुझ्ने काम भइरहेको बताएका उनले प्रहरीले एम्बुलेन्सका चालकसँग पनि सोधपुछ गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई रिहाईको माग गर्दै माइती घरमा प्रदर्शन भएको छ। राप्रपा र निकटका संगठनले नेताहरूमाथि झुटो मुद्दा लगाएर कारबाही थालिएको भन्दै विरोध गरेका छन्। उनीहरूले सबैलाई तत्काल रिहा गर्न माग गरेका छन्। पक्राउ परेका नेताहरू छोड्नु पर्ने, तिनकुने घटनाका मृतकहरूलाई शहीद घोषणा गर्नुपर्ने, घटनाको छानबिन हुनुपर्ने उनीहरूको माग रहेको छ। राजावादी आन्दोलनको क्रममा शुक्रबार तोडफोड र लुटपाटमा उक्साएको भन्दै राप्रपाका वरिष्ठ नेता रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायतका नेता कार्यकर्ता पक्राउ परेका थिए।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले चियानमा गाडेको राजतन्त्र बिउतने कुनै सम्भावना नरहेको बताएका छन्। उनले राजावादीहरूको चरित्र तीनकुनेको घटनाबाटै प्रष्ट भएको जिकिर गरेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मूर्ति चोरको गम्भीर आरोप लगाएका छन्। नेता खनालले भने, त्यति बेलाका अधिराज कुमारहरू ज्ञानेन्द्र, धीरेन्द्र नेपालको मूर्ति चोर्ने, बाहिर लाने, उनीहरूसँग डिप्लोमेटिक ब्याग हुन्थ्यो। डिप्लोमेटिक ब्यागमा खानतलासी हुँदैन थियो। खानतलासी नहुने डिप्लोमेटिक ब्यागमा देशका अमूल्य चिजहरू बाहिर लाने र बाहिरबाट हिरोइन जस्ता चिजहरू ल्याउने काम गर्थे। उनले नेपालको मूर्ति बेचेर नेपालमा सबैभन्दा पहिलो पटक हिरोइन भित्राउने मान्छे पूर्व राजा ज्ञानेन्द्र शाह नै भएको आरोप लगाएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले तीनकुनेमा जस्तै संसदभित्र समेत हुलहुज्जत गर्न खोजेको आरोप लगाएका छन्। सोमबार संघीय संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका प्रमुख सचेतक बर्तौलाले यस्तो आरोप लगाएका हुन्। संविधानमा नलेखिएका शब्दहरू संसदका कल्चरहरूमा यस्ता विषयहरू आउन सक्दैनन्। यी पूर्व भइसकेका विषयहरू रहेका छन्। राजावादीको नामबाट संविधानले नचिनेका शब्दहरू जे कुरा भइरहेको छ त्यो सदनभित्र मात्र होइन, सदन बाहिर पनि कानुन विपरीत रहेको छ। उनले देशको नेतृत्वमा रहेका व्यक्ति केपी शर्मा ओली बोल्दै गर्दा भएको अमर्यादित र अराजक गतिविधिबारे कार्यव्यवस्था समितिको बैठकमा छलफल गरिने बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गत शुक्रबार तीनकुनेमा भएको हिंसात्मक प्रदर्शन पूर्व राजा ज्ञानेन्द्र शाहकै निर्देशनमा भएको दावी गरेका छन्। सोमबार साँझ पार्टीको बृहत जागरण सभा तथा मोटरसाइकल र्यालीमा बोलेका उनले सो प्रदर्शन ज्ञानेन्द्रको निर्देशन थिएन भनेर कसैले पनि नपताउने बताए। उनले आफ्नै निर्देशनमा भएको हिंसात्मक आन्दोलनले सारा देशवासी पीडित भएको बेलामा पूर्व राजा ज्ञानेन्द्र भने अझै चुप लागेर बसेको बताए। गत फागुन 7 गते ज्ञानेन्द्रले सार्वजनिक गरेको सन्देशले गत शुक्रबारको हिंसात्मक माहौल बनेको दावी गरेका छन्। दुर्गा परसाईको नेतृत्वमा जुन प्रकारको आपराधिक क्रियाकलाप गरियो, पूर्व राजा ज्ञानेन्द्रको निर्देशन छैन भन्ने कुरा कसैले पताउँदैन। पूर्व राजा ज्ञानेन्द्र जनताको यो पीडामा अहिलेसम्म पनि चुप लागेर बसिरहेका छन्। मुलुकमा गणतन्त्र स्थापनाको महत्त्वपूर्ण कारक दरबार हत्याकाण्ड रहेको दावी गरेका छन्। वीरेन्द्रको वंश विनाशपछि ज्ञानेन्द्रले अपुतालीमा राजगद्दी पाएको महासचिव पोखरेलको दावी रहेको छ। नेपाल पत्रकार महासंघको टोलीले गृहमन्त्री रमेश लेखकलाई ध्यानाकर्षण पत्र बुझाएको छ। महासंघका महासचिव रामप्रसाद दाहाल सहित 8 जनाको संयुक्त टोलीले चैत 15 गते तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनको क्रममा सञ्चार माध्यम र सञ्चारकर्मीलाई निशाना बनाएको भन्दै सरकारलाई घटनाको सत्य तथ्य छानबिन गरी आवश्यकलाई कारबाही गर्न लेखकलाई पत्र बुझाइएको हो। पत्र बुझेका लेखकले उक्त घटना अराजक, हिंसक एवं सिद्धान्त बिनाको भिडले गरेको बताउँदै उक्त विषयमा सरकार गम्भीर रहेको बताए। तीनकुनेमा भएको अराजक भिडको कुनै निश्चित वाद सिद्धान्त केही पनि थिएन, मात्र आपराधिक कार्य गर्ने उद्देश्य रहेको थियो। हिंसात्मक प्रदर्शनको क्रममा सञ्चारकर्मी रहेको घरमा आगजनी गर्ने एवं सञ्चार गृहमा र सञ्चारकर्मीलाई निशाना बनाएको विषयमा सरकारले सत्य तथ्य छानबिन गरी घटनाका दोषीलाई कारबाही गरिने लेखकले प्रतिबद्धता जनाएका छन्। उक्त घटनाबाट ज्यान गुमाएका पत्रकार सुरेश रजक र अन्य घाइते पत्रकारको विषयमा सरकार गम्भीर भएको र उक्त विषयमा के गर्न सकिन्छ भन्ने विषयमा सरकार लागिरहेको जानकारी गराएका छन्। नेकपा माओवादी केन्द्रले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारबाही गर्न माग गरेको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा माओवादी केन्द्रकी सांसद रेखा शर्माले अहिलेको संविधानले कानुन भन्दा कसैलाई माथि नराखेको बताउँदै तीनकुने घटनाको विषयमा पूर्व राजालाई कारबाही गर्न माग गरेकी हुन्। संविधान र कानुन भन्दा माथि कोही छैन, तसर्थ चाहे पूर्व राजा ज्ञानेन्द्र हुन् चाहे सामाजिक सञ्जालमा चर्चित तर लुकेर बसेका दुर्गा परसाई हुन्, तिनीहरू तुरुन्त कारबाहीको दायरामा सरकारले ल्याउनु पर्छ, यो हाम्रो संसदीय दलको माग हो। उनले तिनकुनेमा प्रदर्शन गर्न अनुमति दिएर सरकारले त्यसको पूर्व तयारी गर्न नसकेको बताइन्। उनले प्रदर्शनलाई उत्तेजित पार्ने र सुरक्षाकर्मीमाथि नै गाडी चढाउन खोजिएको घटनाप्रति खेद व्यक्त गरिन्। उनले निरङ्कुश राजतन्त्र विरुद्ध हजारौंले बलिदानपछि गणतन्त्र प्राप्त भएकाले राजतन्त्रसँग तुलना गर्नै नमिल्ने बताइन्। यसैगरी उनले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको सन्दर्भमा ओलीले दिएको जवाब चित्त बुझ्दो नभएको पनि जानकारी गराएकी छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई धन्यवाद दिएका छन्। पार्टी निकट खेलकुद महासंघको कार्यक्रममा बोल्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000को जरिमानाको पत्र काटेर बालेनले हिम्मत देखाएको तर्क गरेका छन्। उनले भने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई धेरै धेरै धन्यवाद छ, तपाईले हिम्मत देखाउनु भएको छ। 7,93,000को जरिमाना पत्र काटेर पठाउनु भएछ, बरु तपाईले अर्को चिठी पठाउनु पर्थ्यो, प्रशंसा पत्र समाजवादी मोर्चा नेपाल भनेर, त्यसले एउटा पनि फोहोर गरेन, सबै सफा गर्यौं। उनले समाजवादी मोर्चाले गरेको कार्यक्रमले नेपालको राजनीतिमा नयाँ सन्देश दिएको बताए। हामीले निर्देशन पनि दिएका थियौं, कुनै चिज फोहोर हुनु भएन, सानो कागजको टुक्रा, पानी खाएको बोतल पनि नराख्न भनेका थियौं, माधव नेपालको तर्क रहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पटक पटक अवसर दिँदा समेत सत्ताको दुरुपयोग गरेको बताएका छन्। सोमबार संघीय संसद परिसरमा सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिएका उनले फेरि अवसर दिँदा राज्य सत्ताको दुरुपयोग नगर्ने कुनै ग्यारेन्टी नभएकाले राजाको कुनै आवश्यकता नभएको बताए। व्यवस्थालाई कसरी अगाडि बढाउने भन्ने बारे जनताले निर्णय गर्ने उनको भनाइरहेको छ। उनले आफू हिन्दू राज्यको पक्षमा रहेको स्पष्ट पारे। राजालाई हामीले पटक पटक मौका दियौं, अवसर दियौं, उनले दुरुपयोग गरे, अब के ग्यारेन्टी छ कि उसले दुरुपयोग गर्दैन? त्यसैले अब राजा हामीलाई चाहिँदैन, हिन्दू राष्ट्रको पक्षमा चाहिँ म रहेको छु। उनले तिनकुने घटनामा भिड उक्साउने काम राजावादी पक्षबाट भएको भन्दै कानुनी दायरामा ल्याउनु पर्ने माग गरेका छन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले पूर्व राजालाई राज्यले दिएको सम्मान भङ्ग भएकाले सुविधा कटौती गर्नुपर्ने माग गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा भट्टराईले पूर्व राष्ट्र अध्यक्षको रूपमा राज्यले सेवा सम्मान दिएर राखेको अवस्थामा निर्मल निवासमा बसेर पूर्व राजाले सम्झौता भङ्ग गरेको भन्दै सेवा सुविधा कटौती गर्नुपर्ने बताए। भट्टराईले लफुङ्गाहरूलाई जनकमान्डर बनाएर तिनकुनेमा ताण्डव नृत्य गर्न लगाएको टिप्पणी गरेका छन्। उनले जनताले फ्याँकेको राजतन्त्र कसैको रहरले नआउने उल्लेख गरे। पृथ्वीनारायण शाह राष्ट्रको नायक भएकाले सबैले मानेको भन्दै राजाहरूले देशको सीमा रक्षाको लागि के गरे भन्दै प्रश्न गरेका छन्। राजतन्त्रको छिनोफानो इतिहासले गरिसकेको भन्दै अब कुनै व्यवस्थाको खोजी गर्न आवश्यक नरहेको र गणतन्त्रको रक्षाको लागि सबै दलहरू एक ढिक्का भएको उनले दाबी गरेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले देशको नेतृत्वमा रहेका केपी शर्मा ओली नेतृत्वको सरकार असफल भएको टिप्पणी गरेका छन्। असफल भइसकेको वर्तमान सरकार भेन्टिलेटरमा भएको बिरामीको अवस्थामा पुगेको टिप्पणी गरेका छन्। ओली संसद र सडक दुवैबाट अस्वीकृत भइसकेको बताउँदै उनले तत्काल राजीनामा गरेर मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। देशमा सरकार छ भन्ने पनि नागरिकले अनुभूति गर्न छोडिसकेका छन्। नैतिकताको आधारमा उभिने हो भने ओलीले तत्काल राजीनामा गरेर मार्ग प्रशस्त गर्दा नै मुलुक र एमालेको हित हुन्छ, नत्र एमालेको अस्तित्व समाप्त हुने दिन टाढा रहेको छैन। सरकारको गलत रवैयाको कारण देश असफल भइरहेको बताएका उनले सरकारको आन्तरिक र बाहिरी सम्बन्ध अशान्त बनेको टिप्पणी गरेका छन्। त्रिचन्द्र क्याम्पसका सोभियो निर्वाचन अधिकृतलाई कालो मोसो दलिएको छ। निर्वाचनको विषयमा सर्वदलीय बैठक बसिरहेको बेला नेविसंघका विद्यार्थीहरूले निर्वाचन अधिकृत अङ्गद मणि गौतममाथि कालो मोसो दलेका हुन्। निर्वाचन गराउने विषयमा निर्वाचन अधिकृतले नै सर्वदलीय बैठक राखेका थिए।
मकवानपुरको सिस्नेरीमा खाल्डोमा जमेको पानीमा डुबेर 3 जना बालकको दुखद मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरी चौकी नजिकै डुबेर उनीहरूको अकालमा ज्यान गएको छ। मृतकको उमेर 12-13 वर्ष रहेको बताइएको छ। असोज 12 गते आएको पानीले सिस्नेरीको सडक बगाएर बनेको खाल्डोमा उनीहरू नुहाउन गएको बुझिएको छ। उनीहरू मामा घर घुम्न आएको बताइएको छ। इलामको फाकफोकथुम गाउँपालिका 3 आमचोक सल्लेरीकी 19 वर्षीय गर्भवती विमला कटेल गिरीको हत्या गर्ने आरोपीलाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय इलामले पत्रकार सम्मेलन गरी उनैका श्रीमान उमेश गिरीलाई हत्या आरोपमा सार्वजनिक गरेको हो। विमला हराएको सूचना चैत 1 मा आमचोक प्रहरीमा निवेदन पाएपछि प्रहरीले विशेष टोली बनाएर उनको खोज तलास गरेको थियो। 2 सातापछि चैत 15 गते बिहानको राति 1 बजे प्रहरीले घरभन्दा करिब 2 घण्टाको पैदल दूरीमा रहेको फाकफोकथुम गाउँपालिका 2 को धार्ने खोप स्थित दाहाल गोलाईमा कच्ची बाटोको बीचमा विमलाको शव माटो मुनि गाडिएको अवस्थामा भेटिएको थियो। जिल्ला प्रहरी प्रमुख एसपी एकनारायण कोइरालाले त्यसअघि पनि घरमा पति पत्नीको सामान्य घर झगडा हुने गरे पनि हत्याको धम्की दिने गरेको चाहिँ नखुलेको बताइएको छ। उनीहरूले एक वर्ष अघि मात्रै विवाह गरेका थिए। उमेशले फागुन 29 गते साँझ विमलालाई घुम्न जाउँ भनी घरबाट लगेको देखिएको छ। उमेशको बयान अनुसार जहाँ उनलाई खाडल खनेर पुरिएको छ त्यहाँ पुगेपछि उमेशले विमलालाई एक मुक्का हान्छ। पत्नी सडकमै ढलेपछि घाँटी थिचेर हत्या गरेको र खाडल खनेर गाडेको देखिएको छ। गर्भवती पत्नीको हत्या गरी सडकको बीचमा लगेर गाड्ने जस्तो संवेदनशील घटनाले आफू पनि चकित भएको एसपी कोइरालाको तर्क रहेको छ। गर्भवती पत्नीलाई हत्या गरेर बीच सडकमा गाड्नु अत्यन्त हिंसक र गम्भीर प्रकृतिको घटना हो। यसमा अनुसन्धान अगाडि बढाएका छौँ। घटनामा उमेश बाहेक अरू कसैको संलग्नता अहिलेसम्म नखुलेको बताइएको छ। हराएको 4 दिनपछि गाडिएको अवस्थामा एक युवकको शव फेला परेको छ। हत्या आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारतको बिहार घर भई काठमाडौँ दक्षिण ढोका बस्ने 29 वर्षीय सुनिल शर्मा, सर्लाहीको चक्रघट्टा गाउँपालिका 1 घर भएका 22 वर्षीय निपु मण्डल, सोही गाउँपालिका 6 का 18 वर्षीय विजय मण्डल, सोही ठाउँका 18 वर्षकै करण कुमार महतो, सोही ठाउँका 23 वर्षीय जोधन मण्डल र 45 वर्षीय उत्तम मण्डल पक्राउ परेका छन्। उनीहरूले सर्लाहीको चक्रघट्टा 8 घर भई काठमाडौँ गोकर्णेश्वर बाहुन धारा बस्दै आएका 19 वर्षीय राहुल शाहको हत्या गरेको खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताए। उनी 11 चैतदेखि हराएको भन्दै प्रहरी वृत्त बौद्धमा उजुरी समेत परेको थियो। खोजतलासको क्रममा उनको शव माकलबारीमा सञ्चालित आरके मोटरसाइकल वर्कसपको पछाडि जमिनमा गाडिएको अवस्थामा 15 चैतमा फेला परेको थियो। गाडिएको अवस्थामा शव भेटिएपछि हत्याको निष्कर्ष निकाल्दै प्रहरीले अनुसन्धान अगाडि बढाउँदा सोही क्रममा उनीहरू पक्राउ परेका हुन्। लेनदेनको विषयमा विवाद हुँदा उनीहरूले राहुलको हत्या गरेको पाइएको छ। कतार सरकारले मुस्लिम धर्मावलम्बीको महान पर्व ईदको अवसरमा 18 जना नेपाली कैदीलाई आम माफी दिएको छ। परराष्ट्रले सोमबार एक विज्ञप्ति जारी गरेर यस्तो निर्णय गरेकोमा कतार सरकारप्रति कृतज्ञता प्रकट गरेको छ। उक्त निर्णयलाई मन्त्रालयले मानवीय आधारमा गरिएको सौहार्दपूर्ण कदमको रूपमा उल्लेख गर्दै यसले नेपाल कतार द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ गर्ने विश्वास व्यक्त गरेको छ। नेपाल सरकारको दोहा स्थित नेपाली राजदूतावास मार्फत आम माफीको लागि अनुरोध गरिएको थियो, जसलाई कतार सरकारले स्वीकार गर्दै नेपाली नागरिकहरूलाई आम माफी दिएको परराष्ट्रको विज्ञप्तिमा उल्लेख रहेको छ। म्यानमार सरकारले विनाशकारी भूकम्पको कारण एक सातासम्म राष्ट्रिय शोक घोषणा गरेको छ। शुक्रबार आएको 7.7 म्याग्निच्युडको भूकम्पमा परी यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म मृत्यु हुनेको संख्या 2056 पुगेको छ भने 3900 भन्दा बढी घाइते भएका छन्। अझै 270 जना हराइरहेका छन्, जसको कारण मृत्युको संख्या अझै बढ्ने अनुमान गरिएको छ। सरकारले अप्रिल 6 सम्म राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। म्यानमारको दोस्रो ठूलो सहर मण्डले भूकम्पबाट सबैभन्दा प्रभावित क्षेत्रमध्ये एक रहेको छ। यहाँ 4 दिनदेखि हजारौं मानिसहरू सडकमा रात बिताउन बाध्य रहेका छन्। कतिपय आफ्नो घर भत्किएकाले फर्कन सकेका छैनन् भने कतिपयले पुनः कम्पनको डरले बाहिरै बसिरहेका छन्। केही मानिसहरूसँग टेन्ट भए पनि धेरैजना सडकमा ओछ्यान बिछाएर रात काटिरहेका छन्। मण्डलेको मुख्य अस्पताल क्षतिग्रस्त भएपछि बिरामीहरूलाई बाहिर उपचार गरिएको छ। अस्पतालको पार्किङ स्थलमा बिरामीहरूलाई टेन्टभित्र राखिएको छ। गर्मीको कारण उपचारमा थप समस्या भएको र न्यून स्रोत साधनमा स्वास्थ्य कर्मीहरूले सक्दो सहयोग गरिरहेका छन्। भूकम्पको असर म्यानमारमा मात्र सीमित नभई छिमेकी देशहरूमा पनि परेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।